ल, आजदेखि चाहिँ अब हामी चाहिँ त्यहाँ ग्राउन्डको मेन्टेनेन्स हुँदैछ हो। यहाँनिर अलिअलि यो पहिरो ल्यान्डस्लाइड भएकोले कारणले गर्दाखेरि हामीले यहाँनिर यसलाई चाहिँ सफा गर्ने काम हुँदैछ। यहाँनिर खासमा हो भने चाहिँ पञ्चायत अथवा ब्लकले हेरिदिनु पर्ने हो यहाँनिर प्रोटेक्सन वालको। त यहाँनिर कुनै सहुलियत नपाएको खण्डमा चाहिँ हामी नै एनपिएसको केटाहरू नै लागि परिरहेका छौँ है अहिले फिलहाल। सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई शुभ बिहानीको धेरै गुड मर्निङ है। र 17 तारिकदेखि स्टार्ट हुन लागेको लात्ते भकुन्डो प्रतियोगिताको जुन हाम्रो लोकेसन तपाईँहरूलाई ट्याग गर्नु लागिरहेको छु, त्यो लोकेसन चाहिँ तपाईँहरूलाई म यहाँनिर अवलोकन गराउँदैछु। त्यो कहाँ हो भन्दाखेरि चाहिँ यो मेन रोड भयो है तपाईँको, यो मेन रोड भयो, यो बिजनबारीबाट आउने जग्गा है। र यहाँबाट चाहिँ उकालो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ कैँजलीतर्फ जाने। र हाम्रो मिडलमा चाहिँ छ विकास केन्द्र, यानि कि विद्या बाहानी इङ्ग्लिस स्कुल, अहिले न्यू खोलिएको छ यो पहेँलो बिल्डिङ नियर है। त्यहाँबाट चाहिँ तपाईँ सट्टै गएर चाहिँ यहाँबाट चाहिँ तपाईँ अरू अलिकति अगाडि जानुपर्छ है। त बिचबाट चाहिँ तपाईँहरूको यो ग्राउन्डतर्फ जाने बाटो चाहिँ यो रहेको छ, यो बिजनबारी यो र यहाँबाट चाहिँ तपाईँहरू ओह्रालो झर्नुपर्ने हुन्छ है। र जति पनि हाम्रो फुटबल प्रेमी महानुभावहरू हुनुहुन्छ, यहाँबाट आएर केही क्षणको बाटो मात्रै छ। त्यस पश्चात तपाईँहरू हाम्रो कैँजली 3 नम्बर वार्डमा अवस्थित यो एउटा सुन्दर प्लेग्राउन्ड छ, त्यसमा तपाईँहरू पुग्नुहुन्छ। यो रहेको छ हाम्रो प्लेग्राउन्ड। र तपाईँहरू यहाँबाट अलिकति ओह्रालो झर्नुपर्ने हुन्छ र बाटो पनि अति नै हामीले सजावट गरिसकेका छौँ। यसपालि थर्ड एडिसनको हामीले पुरै डेकोरेसनहरू गरिसकेका छौँ र गर्दैछौँ। र यो रहेको छ प्लेयर्सको चेन्जिङ रुम। र योपालिको हामीले अलिकति परिवर्तन गरेको छौँ। र हाम्रो यो सुन्दर ग्राउन्ड र अलिकति हामीले यहाँ पर देख्न सक्नुहुन्छ, यो रहेको छ स्टेज र यसलाई पनि हामीले चेन्ज गरेको छौँ। र यो वरिपरि हुन्छ हाम्रो दोकानहरू, क्यान्टिनहरू। र तपाईँलाई म यो परिसर वरिपरि पनि देखाउन गइरहेको छु। के कस्तो लाग्छ प्रतिक्रिया राखिदिनु होला हुन्छ भन्ने म आशा साथै तपाईँहरूलाई अहिले फिलहालको लागि चाहिँ म तपाईँलाई यो छोटो अपडेट म यहीँसम्म राख्न चाहेँ भन्दै अहिलेलाई म ओझल भएँ। हवस्, धन्यवाद। भवालै हुँदैछ काम केटाहरूको यहाँनिर। यो ग्राउन्ड आज मेन्टेनेन्स आजदेखि स्टार्ट भइरहेको छ ग्राउन्डको मेन्टेनेन्स। यो हाम्रो ग्यालरी, हाम्रो चेन्जिङ रुम तयारी भएको जस्तो छ मोटामोटी है। अब चाहिँ यहाँनिर रहेको छ। ल, आजदेखि चाहिँ अब हामी चाहिँ त्यहाँ ग्राउन्डको मेन्टेनेन्स हुँदैछ हो। यहाँनिर अलिअलि यो पहिरो ल्यान्डस्लाइड भएकोले कारणले गर्दाखेरि हामीले यहाँनिर यसलाई चाहिँ सफा गर्ने काम हुँदैछ। यहाँनिर यसलाई चाहिँ लगेर कहाँ छर्नुपर्छ भन्दाखेरि चाहिँ नि गाइस, पर हामी जहाँ चाहिँ गहिरो छ त्यहाँनिर छर्नुपर्ने स्थिति हुन्छ है त। र यहाँ देख्न सक्नुहुन्छ भित्ता पनि हामीले कटिङ गर्दैछौँ यहाँनिर ल्यान्डस्लाइड भएको कारणले गर्दा अस्ति बर्खामा र यो ग्राउन्डमा निकै एफेक्ट पारेको थियो र यहाँनिर पुरै ल्यान्डस्लाइड भएको छ है। यो तरिकाले भत्किएको छ। अथवा ब्लकले हेरिदिनु पर्ने हो यहाँनिर प्रोटेक्सन वालको। त यहाँनिर कुनै सहुलियत नपाएको खण्डमा चाहिँ हामी नै एनपिएसको केटाहरू नै लागि परिरहेका छौँ है अहिले फिलहाल। भएको छ हाम्रो बिन्द्या मोक्तान चाङले र उहाँलाई धेरै धेरै धन्यवाद है। र हाम्रो सम्पूर्ण एनपिएसको केटाहरूले चाहिँ आङी भयो, चाङ भयो, नाना भयो, सबैले उहाँले दिनुभएको खानालाई चाहिँ अति नै सुन्दर ढाँचामा पकाइदिनु भएको छ। यता पनि हेर्नुहोस् है, हाम्रो केटाहरूले यति मजाले खानु हुँदैछ, हत्तु हैरान भएको छ यहाँनिर। हाम्रो प्रकाश भाइले खाँदैछ, यहाँनिर मसिनो मसिनो भाइहरूले पनि मजाले नै खाँदैछ। र कस्तो लागेछ केटा हो आजको खाना? लु एक दुईवटा भन त।
दामी दामी।
एकदम दामी छ।
एकदम दामी।
कस्तो भयो? मिठो भयो?
मिठो मिठो। पितलको अचार, मासु, इस्कुसको जरा, भात।
देख्नुभयो, उहाँहरूले चाहिँ अति नै सुन्दर, उहाँको मुखरबिन्दबाट सुनिहाल्नु भयो है। यो किचनमा चाहिँ वितरण चाहिँ के के छ भन्दाखेरि चाहिँ मासु आज 5 किलो, मासु 5 किलो, दाल 2 किलो। आमामामा हो, यो यस्तो यस्तो खानाहरू चाहिँ यहाँनिर हाम्रो एनपिएसको केटाहरूले चाहिँ खाँदैछ फिलहाल। डेलीको डेली। यो त अहिले खाना यहाँनिर म दिन्छु त्यो दिन्छु भन्ने त यहाँ त खचाखच छ। कि कसो हो साइलो?
Yes.
यहाँ उपरान्त चाहिँ अब भोलि चाहिँ अब कसको टर्न हुनेछ त्यो पनि हामी तपाईँहरूलाई अवलोकन गराउँछ है भोलिको दिनको। यहाँ हेर्नुहोस्। र अहिलेको फिलहाल यो छोटो भिडियो म यहीँसम्म राख्न चाहेँ। हवस्, धन्यवाद।